अमेरिकी डिजे मार्समेलो नेपाल नआउँदा उनका निराश प्रशंसकले डेजाभू नामक काठमाडौँको एक क्लब तोडफोड गरेका छन्। ती डिजेलाई ल्याउने भन्दै टिकट बेचेर उनलाई नल्याएको विवादमा क्लब तोडफोड भएको थियो। प्रहरीले घटनापछि क्लबका सञ्चालकहरूलाई पक्राउ गरेको छ, जसमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहका ब्वाईफ्रेन्ड मयक खड्का, क्रिकेटर पृथु बास्कोटा, जयन श्रेष्ठ, विशाल डाँगी र मिलन श्रेष्ठ लगायत छन्। सञ्चालकलाई पक्राउ गरेको पुष्टि महानगरीय अपराध महाशाखाका एसएसपी दिवेश लोहनीले बताए। साम्राज्ञीका ब्वाईफ्रेन्ड मयक समेत उक्त क्लबका एक लगानीकर्ता हुन्। केही वर्ष यता उनी साम्राज्ञीसँग अफियरमा छन्। 1500 मानिस अट्ने क्लबमा 6000को टिकट बेचिएको रहेछ, एसएसपी लोहनीले भने। एकातर्फ शान्ति सुरक्षामा असर पुर्याउने काम भयो, अर्कोतर्फ टिकट काट्नेहरूलाई ठग्ने काम भएको छ। अमेरिकन डिजे मार्समेलो ल्याउने भन्दै 2500 र 3500का दरले 6000 भन्दा धेरै टिकट बेचिएको थियो, जसअनुसार करिब 1 करोड 80 लाख ठगी गरिएको प्रहरीले जनाएको छ। क्लबमा पुगेकाहरूले 1 बजेसम्म पनि डिजे मार्समेलोलाई कुर्दा नआएपछि तोडफोड सुरु गरेका थिए। क्लबमा करिब 1 करोड मूल्य बराबरको क्षति भएको छ। मार्समेलोले भने आफू बिरामी भएकाले आउन नपाएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै माफी मागेका छन्।